नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्यूज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्यूज कार्यक्रम गुड न्यूजमा स्वागत छ। म सम्झना ढुङ्गेल। नकारात्मक समाचारहरूको भीडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौं। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्यूज। परम्परागत कार्यशैलीहरू क्रमशः विस्थापित भइरहेका छन्। झन्झटिला, समय बढी लाग्ने र जनशक्ति पनि बढी लाग्ने कुनै पनि परम्परागत सिपलाई आधुनिक प्रविधिले विस्थापित गरि नै रहेको हुन्छ। नेपालका अधिकांश सरकारी कार्यालयहरूमा हामी देख्न सक्छौं जहाँ पुरानै ढाँचाका फाइल हातले लेख्नुपर्ने बाध्यता, सानो सूचना खोज्न पनि ठूला ढड्डा पल्टाउनु पर्ने व्यवस्था जस्ताको तस्तै छ। तर पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखरा पुग्ने हो भने धेरै कुरा फरक देख्न पाइन्छ, जहाँ सबैजसो काम कम्प्युटर नेटवर्कको सहायताले भइरहेको छ। क्षेत्रीय प्रहरी कार्यालयको यो सुरुवातले प्रहरी कार्यालयहरूमा पनि आधुनिकीकरण भित्रिसकेको प्रश्न पार्छ। प्रहरी कार्यालय भित्रको गुड न्यूज अन्य कार्यालयहरूका लागि पनि प्रेरणादायी बन्न सक्छ।
नेपाल प्रहरीले अपराध नियन्त्रण गर्न नसकेको आरोप बेला बेलामा खेप्दै आएको छ। त्यसो त उनीहरूले साधन स्रोतको अभावमा समस्या परेको जवाफ दिइरहेका छन्। अन्य मुलुकका प्रहरीहरूले आधुनिक प्रविधिको प्रयोग गरेको वर्षौं बितिसक्दा पनि नेपाल प्रहरी भने उही पुरानो शैलीमा चलिरहेको छ। नेपाल प्रहरीको अपराधको विवरण राख्नेदेखि अन्य काम गर्ने शैली पनि पुरानो र झन्झटिलो छ, त्यसलाई सुधार्न सकिरहेको छैन। तर पछिल्लो समय पश्चिम क्षेत्रीय प्रहरी कार्यालयले भने आफूलाई केही आधुनिक शैलीमा लगेको छ। तीनवटा अञ्चलको नेतृत्व गरिरहेको पश्चिम क्षेत्रीय प्रहरी कार्यालयले आफ्ना सबै काम इन्टरनेटबाट गर्न सुरु गरेको छ, जुन सबैको लागि गुड न्यूज हो। विभिन्न कागजमा लेखिएको तथ्यलाई तोक लगाउन बोकेर हिँडिरहनु पर्ने पुरानो शैलीलाई यो कार्यालयले तोडेको छ। यहाँ हरेक विभागको काम गर्ने व्यक्तिहरू छन्। उनीहरूलाई इन्टरनेटबाट काम गर्ने तरिकाको तालिम दिएर यस्तो कामको थालनी गरेको हो। यति बेला क्षेत्रीय प्रहरी कार्यालयमा ती प्रहरीहरू कुनै फाइल बोकेर हिँडेको भन्दा कम्प्युटरमा बसेर काम गरिरहेको देख्न सकिन्छ।
यसमा चाहिँ सबै पत्रहरू आइसकेपछि यिनीहरूले चाहिँ विभिन्न डेस्कहरूमा पठाउँछ। हाम्रो यसको शाखा प्रशाखाहरू जम्मा हाम्रो चारवटा छ। एउटा हाम्रो ह्युमन रिसोर्सेस सुपरभिजन भयो यतापट्टि, एउटा यो लजिस्टिक सपोर्ट एन्ड सुपरभिजन, अर्को क्राइम इन्भेस्टिगेसन सुपरभिजन र यो सेक्युरिटी सुपरभिजन। यो जुन अघि मैले नेपालीमा भनेको थिएँ, कार्य विभाग, अ विभाग, होइन, अ प्रशासन भनेर भनेको, यो हाम्रो यो चारवटा डेस्कले सबै काम गर्छ। मेन डेस्क चाहिँ नि यो हो। अब हामी चाहिँ नि यो प्रविधि उसमा चाहिँ अगाडि बढिसकेको हुनाले हामी ब्याक हुन सक्ने पक्षमा छैनौँ हामी, र हामी ब्याक हुन पनि सक्दैनौँ, यो सिस्टममा चलिसकेको छ। अब
पश्चिम क्षेत्रीय प्रमुख राजेन्द्र सिंह भण्डारीले सुरु गरेको प्रविधिले यति बेला केही हदसम्म प्रहरीलाई सुविधा दिएको छ। त्यति मात्र होइन, क्षेत्रीय प्रहरी कार्यालयले सुरु गरेको नयाँ प्रविधिको प्रयोग गण्डकी अञ्चल प्रहरी कार्यालयमा पनि सुरु भएको छ। सीमित स्रोत साधनको बीचमा काम गर्नुपर्ने प्रहरीको लागि आफैले यस्तो प्रविधिको थालनी गरेर निकै सहज भएको छ। प्रविधिको कारणले समय, जनशक्ति दुवैको बचत भएको छ। त्यति मात्र होइन, यो क्षेत्रीय प्रहरी कार्यालयले पोखरा लगायतका ठाउँमा अपराध नियन्त्रणका लागि सीसी क्यामेराको जडान समेत गरेको छ। कुनै दुर्घटना भएपछि वा आपराधिक घटना भएपछि दोषी भाग्ने क्रम बढ्न थालेपछि यहाँको प्रहरीले सीसी क्यामेरा समेत जडान गरेको छ। पोखरामा मात्रै नभई रूपन्देहीको सिमानामा पनि सीसी क्यामेरा जडान गरिएको छ, जसको निगरानी क्षेत्रीय प्रहरी कार्यालय पोखराबाट हुने गर्छ।
यो बेलैया हो, बेलैया भनेपछि रूपन्देही, रूपन्देहीको यो भन्सार नाका चाहिँ नि हामीले यहाँबाट चाहिँ नि हेर्छौँ, मोनिटर गरिरहेछौँ, सुपरभिजन गरिरहेछौँ। त्यहाँ केही गल्ती हुन साथै हामीले यहाँबाट त्यसलाई सचेत गराइहाल्छौँ। त्यस्तै अब बैदाम भयो, यो महेन्द्र पुल भयो, यिनीहरूको पनि हामीले यहीँबाट चाहिँ नि मोनिटरिङ गरिरहेछौँ।
पश्चिम क्षेत्रीय कार्यालय र गण्डकी अञ्चल प्रहरी कार्यालयले आफूलाई आधुनिक शैलीमा ढालेपछि उनीहरूलाई अपराध नियन्त्रण गर्न निकै सजिलो भएको बताएको छ।
चोरहरू चाहिँ राति भाग्ने हुन्छ, ऊ गर्ने हुन्छ, त्यसमा हामीले तुरन्त पुलिस एक्सन गर्न सक्छौँ। यो सीसीटिभी त हामीले प्रत्येक मोड मोडमा चाहिँ हामीले राख्नै पर्छ, मेन मेन ठाउँहरूमा।
त्यस कारण हामीले यो प्रविधिहरू चाहिँ हामीले चाहिँ पछ्याउँदै गइरहेको छौँ। यसमा चाहिँ क्षेत्रमा चाहिँ हाम्रो यस क्षेत्र चाहिँ अगाडि बढेको छ र अञ्चलमा चाहिँ गण्डकी अञ्चल प्रहरी कार्यालय चाहिँ अगाडि बढिसकेको छ। हामी पछाडि फर्किने अवस्थामा छैनौँ, यसलाई अझ अगाडि बढाउँदै जानेछौँ।
सरकारले उपलब्ध गराएको सीमित स्रोत साधनको बीचमा पनि पश्चिम क्षेत्रीय कार्यालयले आफूलाई आधुनिक शैलीमा ढाल्ने प्रयास गरेको छ। कार्यालयलाई कागज रहित बनाउने र सिमानामा समेत सीसी क्यामेरा राखेर काम गर्ने क्षेत्रीय प्रहरी कार्यालय नै पहिलो हो।
अब हामीले चाहिँ नि अफिसलाई कसरी बेटरमेन्ट गर्ने भन्ने हिसाबले हामीले चाहिँ नि सबभन्दा पहिला क्षेत्रमा लागू भयो प्रोडक्सन एन्ड डकुमेन्टेसन सेन्टर भनेर, जुन हाम्रो कम्प्युटराइज सिस्टमको छ, मेलबाट चाहिँ हामी उ गर्छौँ। त्यसपछि त्यहाँ सुरु हुँदा हुँदा लगत्तै हामीले चाहिँ अञ्चलमा पनि गऱ्यौँ। सबभन्दा पहिले क्षेत्रमा भएको पश्चिम क्षेत्रीय प्रहरी कार्यालयमा हो भनेपछि अञ्चलमा चाहिँ गण्डकी अञ्चल प्रहरी कार्यालयमा हो र त्यस्तै गरी हामीले बिस्तारै विकसित गर्दै गएका छौँ र अन्य जिल्लाहरूमा पनि हामीले यसले यो सिस्टमलाई चाहिँ नि डेभलप गर्ने पक्षमा हामी छौँ र भइ पनि राखेका छ। र अहिले नै हामी यसमा चाहिँ नि सन्तुष्ट त छैनौँ, तर पहिलाको भन्दा धेरै बेटर भइसकेको छ र यसलाई अझ परिमार्जित गर्ने हाम्रो लक्ष्य छ।
प्रहरी प्रशासन जति आधुनिक र सम्पन्न बन्दै जान्छ त्यति नै अपराधी उम्कन सक्ने सम्भावना न्यून हुन्छ, जसले गर्दा आम सर्वसाधारणले सुरक्षित भएको महसुस गर्न पाउँछन्। त्यसैले पश्चिम क्षेत्रीय प्रहरी प्रमुख राजेन्द्र सिंह भण्डारीले गरेको सुरुवात र गण्डकी अञ्चल प्रहरी कार्यालयले अवलम्बन गरेको काम सबैको लागि गुड न्यूज अर्थात शुभ समाचार हो। अन्य प्रहरी कार्यालयले पनि यस्तै प्रविधिको सुरुवात गर्ने हो भने अरू पनि गुड न्यूजहरू थपिने थिए। गुड न्यूजका लागि क्यामेरामा अखिल बास्तोलाका साथ रमेश थमला, पोखरा।
निश्चय पनि प्रहरी कार्यालयमा भित्रिएको यो कार्यशैली र प्रविधि प्रशंसा योग्य मान्नुपर्छ। प्रविधि र आधुनिक शैलीले कामलाई छिटो छरितो मात्रै पार्दैन, त्रुटि रहित पार्न पनि सहायता गर्छ। प्रहरी कार्यालयको यो गुड न्यूज मात्रै होइन, हामीसँग अरू पनि गुड न्यूज छन्। हामी ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्यूजमा छौं र तपाईहरूलाई लगातार गुड न्यूज देखाइरहेका छौं। आज हामी सुधारका आश लाग्दा सकारात्मक प्रगति तथा विकासका समाचारहरू गुड न्यूज मार्फत प्रस्तुत गरिरहेका छौं। रोजगारीको लागि विदेशिएका धेरै युवाहरूको सपना परदेशमा कमाएको धनले स्वदेशमा जग्गा जमिन किन्ने, एउटा घर बनाउने, ऋण तिर्ने र बिहेबारी गर्ने यस्तै यस्तै हुने गरेका छन्। स्वाभाविक पनि हो, तर धेरैजसो युवाहरू विदेशिनुमा पारिवारिक कारण नै मुख्य हुने गरेको छ। विदेशमा कमाएको पैसा, ज्ञान र सिपबाट स्वदेशमा लगानी गर्ने र आफ्नै व्यवसाय सञ्चालन गर्नेहरू असाध्यै कम छन्। अध्ययनको सिलसिलामा साइप्रस पुगेका विराटनगरका दुई युवाले करोड बढी लगानी गरेर रेस्टुरा सञ्चालन गरेका छन्, जहाँ 19 जनाले रोजगारी पनि पाएका छन्। अबको गुड न्यूजमा विदेशमा सिप सिकेर नेपालमा लगानी गरेका केही युवाहरूको गुड वर्क।
मुलुकमा व्याप्त बेरोजगारीको भयावह स्थितिले लाखौं युवा यसबेला रोजगारीका लागि विदेशी भूमिमा आफ्नो पसिना चुहाइरहेका छन्। केही वर्ष विदेशमा काम गरेर कमाएको पैसाले आफ्नो घर व्यवहार चलाउने र अभाव टार्ने सोच आम युवाहरूमा रहेको पाइन्छ। विदेशमा सिकेको सिप र पैसालाई नेपालमा पनि प्रयोग गर्नुपर्ने आवश्यकता छ, तर यसो हुन सकिरहेको छैन। विदेशमा काम गरेर नेपाल फर्किएकाहरूले नेपालमा कुनै पनि पेशा र व्यवसाय गर्दा पुनः शून्यबाट सुरु गर्नुपर्ने बाध्यता रहेको छ। विदेशमा कमाएको पैसाबाट जमिन किन्ने, घर बनाउने र बिहे गरेर जीवनयापन गर्ने चलन बसेको छ। तर केही युवाहरू यस्ता पनि भेटिएका छन् जो विदेशमा कमाएको पैसाले नेपालमै लगानी गर्ने र स्वरोजगार बन्ने प्रयासमा जुटिरहेका छन्। विदेशबाट फर्किएर रेस्टुरेन्ट सञ्चालन गरिरहेका विराटनगरका दुईजना युवा आज हाम्रो गुड न्यूजका पात्र बनेका छन्। अध्ययन साथै कमाई गर्ने सोचका साथ विदेश होमिएका यी युवा हुन् विराटनगरका माधव निधि तिवारी र गणेश राज विष्ट। स्वदेशमा बसेर केही गर्न नसक्ने अवस्था आए सन् 2005मा साइप्रस प्रस्थान गरेका उनीहरूले उद्देश्य नै विदेशमा सिप सिक्ने र स्वदेश फर्कने रहेको थियो।
होटल म्यानेजमेन्टमा स्नातक गरेका उनीहरूले होटल साइप्रसकै हिल्टन साइप्रसमा लामो समयसम्म काम गरे। विदेश गएर केही रकम कमाएपछि स्वदेशमै गएर आफ्नै व्यवसाय गर्ने उनीहरूको सोच अनुसार हाल विराटनगरको हाट खोलामा दिव्य रत्न खाजा घर नामक रेस्टुरेन्ट खोलेका छन्।
पहिलेदेखि नै पनि अलिकति आफूलाई चाहिँ कस्तो खड्किएको थियो भने विराटनगरमा अलिकति राम्रो खाजा खाने ठाउँ चाहिँ अलिकति हाइजेनिक प्लेस चाहिँ छैन जस्तो लाग्थ्यो पहिलेदेखि नै। आफू त अब जन्मिएको हुर्केकै यही। अनि आइसकेपछि चाहिँ यसो स्टडी गर्दाखेरि चाहिँ अब आफैले पनि खाजा खान मन लाग्छ होइन, सधैँ घरमा बनाएर खाने पनि हुँदैन कुरो। अनि बजारतिर गयो त्यति आफूलाई चित्त नबुझ्ने, अब आफ्नो पढाइ पनि त्यही भइहाल्यो, प्रोफेसन पनि त्यही भइहाल्यो, किन त अब यो चिजलाई चाहिँ किन इनिसिएट गरेर चाहिँ यो चाहिँ फुलफिल गर्ने विराटनगरको एउटा रिक्वायरमेन्ट हो, आवश्यकता हो, त्यसलाई चाहिँ फुलफिल गरौँ भनेर चाहिँ अनि स्टार्ट गरेको।
नेपालमा लगानीको वातावरण बिथोलिरहेको अवस्थामा यी दुई युवाको यो साहस प्रशंसा योग्य छ। करिब 1 करोड 50 लाख रुपैयाँको लागतमा सञ्चालनमा आएको यो रेस्टुरेन्टले 19 जनालाई रोजगारी दिएको छ। दक्ष युवाहरूले विदेशमा पनि जागिर नपाइने होइन, तर आफ्नै देशमा केही गरौं भन्ने भावनाबाट उनीहरू प्रेरित भएका छन्। नेपालमा विदेश भन्ने बित्तिकै सबै चाहनाहरू स्वतः पूरा हुन्छन् भन्ने आम धारणा रहेको छ, तर विदेशमा पनि स्तर अनुसारको काम नपाउने समस्या उस्तै छ। लगानी डुब्ने सम्भावना पनि नरहने होइन।
फेरि विदेशमा बस्ने भनेको लगानी कि त स्तर अनुसारको काम पाउनु पर्यो, सबैले पाउँदैनन् त्यहाँ, कि आफैले लगानी गर्नु पर्यो। त्यो लगानी गर्ने भनेको त्यहाँ पनि त्यतिकै रिस्क छ नि, यहाँ मात्रै रिस्क भन्ने कुरो भएन। हामीले चाहिँ यहाँ अब मेहनत गरेर यसलाई सफल गर्छौँ भन्ने कोसिस हो। अब यसमा पनि बन्द हडताल यस्तो किसिमको कार्यक्रमहरू भयो भने त हामीले गर्छु भन्दा भन्दा पनि कसरी पाउँछौँ र?
जुनसुकै काम गर्न जोखिमपूर्ण भए पनि युवा पुस्ता विदेशिनु भन्दा आफ्नै भूमिमा पसिना बगाउनु उपयुक्त हो।
त्यहाँनिर काम गरेर भोलि पैसै कमाउनु हो भने पनि त्यो सेकेन्ड क्लास सिटिजन भएर बाँच्नुपर्ने स्थिति हुन्छ त्यहाँनिर, जति पैसा कमाएर जति ऊ भए पनि। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ मेहनत गर्नुभन्दा किन यहाँ आएर मेहनत नगर्ने? मेहनत नै गर्नु छ भने आफ्नै देशमा मेहनत गरौँ, केही गर्न सकिन्छ कि कोसिस गरौँ। त्यो इन्भाइरोमेन्ट चाहिँ बाहिरी पक्ष सरकारले पनि बनाइदिनु पर्यो।
उनीहरूको सोच र योजनालाई परिवार तथा आफन्तले सुरुमा त्यति रुचाएका थिएनन्। विदेशको त्यति राम्रो जागिर छोडेर यहाँ होटल चलाएर के नै हुन्छ भन्नेको संख्या पनि कम थिएन। तर खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुन्छ भने जस्तै विदेशको दुःख भोगेका उनीहरूको दृढताको अघि कसैको केही लागेन। चलन चल्तीको रेस्टुरेन्टले दिने भन्दा पृथक र आफ्नो ग्राहकको चाहनालाई विशेष ख्याल गरेर दिव्य रत्न खाजा घर अहिले सञ्चालनमा छ। ताजा, सफा र स्वस्थ खानेकुरा र ग्राहकको स्वास्थ्यमा विशेष ख्याल गरेर यो रेस्टुरेन्ट सुरु भएको छ। रेस्टुरेन्टमा लगानी मात्रै गरेर यसको व्यावसायिकता प्रमाणित हुँदैन। राम्रो सेवा, रोजगारी सृजना भएमा युवाहरूको यो प्रयास सार्थक हुनेछ। गुड न्यूजका लागि विराटनगरबाट श्रीमन्त भट्टराईको रिपोर्ट।
हो, विकासशील राष्ट्रका पढे लेखेका युवाहरू विकसित मुलुकमा बसाइसराई गर्ने प्रवृत्तिबाट नेपाल पनि अछुतो छैन। यो प्रवृत्तिलाई ब्रेन ड्रेन पनि भनिन्छ। तर विदेशमा पढेर जानेको ज्ञान नेपालमा आएर प्रयोग गर्ने दुई युवाहरूको यो प्रयास निश्चय पनि गुड न्यूज हो। हामीसँग इलामको एक विद्यालयको सुधार सम्बन्धी अर्को एक गुड न्यूज पनि छ। ब्रेकपछि आउँछौँ। दर्शकवृन्द, हामी गुड न्यूजमा छौँ। आज हामी सुधारका आश लाग्दा सकारात्मक प्रगति तथा विकासका समाचारहरू गुड न्यूज मार्फत प्रस्तुत गरिरहेका छौँ। दुई युवाहरूले गरेको लगानी र रोजगारीको प्रसंगपछि चर्चा गरौं इलामको महामाई निम्न माध्यमिक विद्यालयको। सकारात्मक सोच र मेहनतका कारण नमुना विद्यालय बन्न सफल यस विद्यालय अहिले जिल्लाभरमै एक उत्कृष्ट विद्यालयका रूपमा स्थापित भएको छ। विद्यालयको शैक्षिक वातावरणदेखि बाहिरी वातावरणमा समेत विशेष ध्यान दिएको यो विद्यालयका हरेक पक्ष वातावरण मैत्री छन्। विद्यालयको यो प्रयास आजको गुड न्यूज बन्न सफल भएको छ।
परिवर्तनका लागि स्रोत र साधनहरू मात्र भएर पुग्दैन, सकारात्मक सोच र चिन्तनको पनि आवश्यकता हुन्छ। काम गर्ने जोस जाँगर पनि त्यस्तै चाहिन्छ। हो, यसैको उदाहरण बनेको छ इलामको महामाई निम्न माध्यमिक विद्यालय। 2 वर्ष अगाडिसम्म विद्यालय यस्तो अवस्थामा थिएन, तर गत वर्षदेखि विद्यालयमा दिगो वातावरण प्रवर्धन कार्यक्रम लागू भएपछि अहिले विद्यालयको मुहार फेरिएको छ। अहिले विद्यालयमा जो कोही झट्ट पुग्दा महँगो शुल्क लिएर पठन पाठन भएको विद्यालय हो भन्ने अनुमान गर्छन्। तर सदरमुकामबाट 5 किलोमिटरको दूरीमा रहेको यो सरकारी विद्यालयमा गत वर्षदेखि सिम एन आयोजना, इलाम नगरपालिका, नामसालिङ सामुदायिक विकास संस्था लगायतका संघ संस्थाको सहयोगका कारण विद्यालयको पुरै मुहारमा परिवर्तन आएको छ।
सुरुमा सिमेन, मुख्य गरी सिमेन आयोजना अनि एनसिडिसी कार्यालय, नारी विकास सङ्घ र इलाम नगरपालिकाको संयुक्त सहयोगार्थमा यस विद्यालयमा हामीले वातावरण सम्बन्धी धेरै ठोस कामहरू गरेर देखाइसकेका छौँ।
कार्यक्रम लागू भएपछि अहिले विद्यालयको वरिपरि फोहोर देखिँदैनन्। विद्यालयमा शिक्षण सिकाइका निमित्त वातावरण मैत्री ग्रीन बोर्ड, चक र डस्टरको प्रयोगले विद्यार्थीसँगै शिक्षक शिक्षिकाको स्वास्थ्यमा समेत सहयोग पुर्याएको छ। विद्यालयको वरिपरि वृक्षारोपण गर्नाले विद्यालयको वातावरणलाई अझ स्वच्छ बनाएको छ। कक्षा कोठामा राखिएको सरसफाईको सामग्री प्रत्येक कक्षा कोठामा राखिएका घडीले अभिभावकको मन पनि तानेको छ। विद्यार्थीले गर्ने व्यवहार पनि निजी विद्यालयमा महँगो खर्च गराएर पढाएका छोराछोरीको भन्दा कम छैन। यी र यस्तै सकारात्मक परिवर्तनकै कारण विद्यालय नमुना विद्यालय घोषणा समेत भएको छ।
यो हाम्रो विद्यालय यही वर्ष मात्रै भर्खरै मात्रै हामीले यस स्रोत केन्द्र आदर्श उच्च मावि स्रोत केन्द्रको नमुना विद्यालयका रूपमा छनौट भएर 1000 रुपियाँ पुरस्कार र प्रमाणपत्र समेत प्राप्त गरेका छौँ।
विद्यालयमा सबै सरोकारवालाहरूको सहयोग, भौतिक सामग्रीहरूको व्यवस्थापन र विद्यालय परिवारको चिन्तनकै कारण विद्यालय नमुना विद्यालय बन्न सफल भएको उनको भनाइ छ। विद्यालयमा साना साना नानीहरूका लागि नर्सरी र एलकेजीका कक्षाहरू सञ्चालन भएकै कारण धेरै अभिभावकको मन जितेको छ। यति बेला समग्र देशमा नै सरकारी विद्यालयप्रतिको धारणा नकारात्मक बनिरहेको अवस्थामा महामाई निम्न माध्यमिक विद्यालयले चालेको यो कदम भने निकै प्रशंसनीय छ।
चाहिँ हामीले वातावरण कोष खडा गरेका छौँ। यसमा अहिले हाम्रो लगभग 15,000 भन्दा माथि पैसा छ। प्रत्येक विद्यार्थी हामी 5 रुपियाँको दरले मासिक रूपमा उठाउँछौँ भने शिक्षकहरूले 25 रुपियाँ मासिक दरले उठाउँछौँ हामी। र 7,500 रुपियाँ चाहिँ हामीले यसपालि 7,500 रुपियाँ चाहिँ के गर्यौँ भने यो बाह्र स्थानीय लोकल बाँसकै बाँध नै हामीले बाह्र बारेका छौँ। यसबाट चाहिँ अलिक अझ विद्यालय सुरक्षित पनि भएको छ।
विद्यालयको वातावरणलाई यतिको बनाउन सुरुमा धेरै मेहनत गर्नु पर्यो, तर अहिले सजिलो हुँदै गएको छ। सड्ने र नसड्ने फोहोरलाई छुट्याएर व्यवस्थापन गर्ने गरिएको छ भने स्वच्छ पिउने पानीको व्यवस्था पनि गरिएको छ। सिम एन आयोजनाले इलाममा वातावरण सम्बन्धी कार्यक्रम गरिरहेको र विद्यालयमा पनि दिगो वातावरण प्रवर्धन कार्यक्रम गरिरहेको र त्यसले समुदायमा राम्रो भएको आयोजनाका प्रमुख प्रज्वल राउतको भनाइ छ।
एकदमै उत्साहजनक यसको चाहिँ परिणाम आएको छ। विद्यार्थीहरूमा चाहिँ यो कार्यक्रमले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ चेतना अभिवृद्धि भएको, व्यवहारमा परिवर्तन भएको, जथाभावी फोहोर नगर्ने, स्कुलमा चाहिँ हरियाली प्रवर्धन भएको, खानेपानी स्वच्छता सम्बन्धी चाहिँ विकास भएको र स्कुलहरूमा पनि स्वच्छ पिउने पानीको लागि फिल्टरहरू चाहिँ राखिएको जस्ता क्रियाकलापहरू चाहिँ भएको हामीले पाएछौँ र त्यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ एउटा कोषको पनि व्यवस्था पनि गरिएको छ।
इलाम जिल्लामा गत वर्ष 5वटा विद्यालयमा र यस वर्ष 10वटा विद्यालयमा दिगो वातावरण प्रवर्धन कार्यक्रम लागू गरिएको र विद्यालयको मेहनतका कारण परिवर्तन भएको बताइएको छ। निजी विद्यालयप्रतिको आकर्षण बढ्दै गइरहेको र सरकारी विद्यालयमा विद्यार्थी नभएकै कारण विद्यालय एक अर्कामा गाभ्नुपर्ने अवस्था सबैतिर आइरहेका बेला यस विद्यालयले भने विद्यार्थी संख्याको चाप बढाउन सफल भएको छ। अन्य सरकारी विद्यालयले पनि यो विद्यालयले जस्तै सिको गर्न सके धेरै अभिभावकले छाक काटेर निजी विद्यालयको खर्च धान्नुपर्ने थिएन। गुड न्यूजका लागि इलामबाट उर्मिला सुवेदीको रिपोर्ट।
पक्कै पनि दर्शकवृन्द, वातावरण स्वच्छ भए मन मस्तिष्क पनि स्वच्छ हुन्छ। फोहोर र प्रदूषणयुक्त वातावरण जो कोहीका लागि पनि स्वीकार्य हुँदैन भने ज्ञान लिने विद्यार्थीहरूका लागि त स्वच्छ वातावरण अनिवार्य नै हुन्छ। इलामकै कतिपय विद्यालय अहिले पनि आधारभूत सुविधाबाट वञ्चित छन्, तर महामाई निम्न माध्यमिक विद्यालयको कुरै बेग्लै छ। अभिभावक, शिक्षक, विद्यार्थीको यो साझा प्रयास अवश्य पनि गुड न्यूज हो।
विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौं गुड न्यूजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन, नेपाल साँच्चैको सम्भावनाले भरिएको छ र सफलता हामीहरूकै माझमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्यूज तयार पारिएको हो। तपाईका सल्लाह सुझावको अपेक्षा गर्दै गुड न्यूजबाट बिदा हुन्छौं। नमस्ते।